Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
शनिबारको नेकपा सचिवालय बैठकमा अप्रत्याशित रूपमा पार्टीभित्रको समीकरणमा फेरबदल आएपछि अन्यलमा परेको माधव नेपाल समूहले बिहिबारबाट सुरु हुने स्थायी समिति बैठकसम्म पर्ख र हेराको रणनीति तय गर्ने भएको छ। परिवर्तित सन्दर्भमा आफ्नो पक्ष कुन रूपमा प्रस्तुत हुने भन्नेबारे नेता नेपालले आफू निकट नेताहरूसँग परामर्श तीव्र पारेका छन्। प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीलाई सरकार र पार्टी एकलौटी रूपमा चलाएको आरोप लगाउँदै उनी विरुद्ध गठबन्धनमा सक्रिय रहेका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेत शनिबारको सचिवालय बैठकमा प्रधानमन्त्रीप्रति अचानक सहमतिका साथ अघि बढ्ने गरी प्रस्तुत भएका थिए। त्यसैगरी गठबन्धनका अर्का नेता वामदेव गौतम सोही बैठकदेखि ओलीको पक्षमा खुलेर लागेका छन्। नेपाल पक्षका नेताहरूले सचिवालयका बैठकअघि दुवै पक्ष अध्यक्षबीच भएको छलफलमा कुनै प्रकारको सहमति भए या नभएको स्पष्ट हुन चाहेको बताएका छन्। नेपाल समूहका नेताहरूले प्रधानमन्त्री ओलीले समस्याको दीर्घकालीन समाधान गर्न खोजेको हो वा सरकार जोगाउने अल्पकालीन चाल मात्र चालेका हुन् भन्ने आगामी दिनमा उनका गतिविधिबाट मात्र विश्वस्त हुन सकिने बताएका छन्। शनिबारपछि परिस्थितिमा परिवर्तन आएपछि नेपालले निरन्तर आफू निकट स्थायी समिति, केन्द्रीय समिति सदस्य तथा सांसदहरूसँग परामर्श गरिरहेका छन्। उनले छुट्टा छुट्टै समूहमा नेताहरूसँग आइतबार र सोमबार दिनभर जस्तो परामर्श गरेका थिए। बिहिबारबाट सुरु हुने स्थायी समितिको बैठकमा भ्रष्टाचारदेखि अध्यादेशसम्मको विषयमा स्पष्ट कुरा राख्छौँ, त्यसमा कसले के कुरा राख्छन् र कसरी प्रस्तुत हुन्छन् भन्ने त्यहाँ स्पष्ट भइहाल्छ। स्थायी समिति सदस्य युवराज ज्ञावलीले भने, कसले के समझदारी गरेको वा कुनै सम्झौता कोसँग भेटेको भए पनि त्यसको रहस्य त्यहाँ खुल्नेछ। यसअघि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल निकट रहेका स्थायी समितिका 20 जना सदस्यहरूले लिखित रूपमा बैठक माग गरेका थिए। 25% स्थायी समितिका सदस्यले लिखित माग गरेर बैठक बोलाउनु पर्ने पार्टी विधानको प्रावधान अनुसार उनीहरूले माग गरेपछि सो बैठक राख्न नेतृत्व बाध्य भएको हो। अहिले पर्ख र हेराकै अवस्थामा हो। घटनाक्रम कसरी अघि बढ्छ र नेताहरू कसरी प्रस्तुत हुन्छन् त्यसबाट कुराहरू प्रष्ट हुँदै जानेछ। अहिलेको समस्याको सुरुवात प्रधानमन्त्रीबाटै भएको हुँदा समाधानको उपाय पनि उहाँबाटै कसरी आउँछ त्यो हेर्ने पर्ने हुन्छ। नेपाल निकट केन्द्रीय सदस्य विजय पौडेलले भने, हाम्रो एजेन्डा भनेको पार्टी र सरकार विधि र पद्धति अनुसार चलाउनु पर्छ भन्ने भएकाले विधि र प्रक्रियाबाट सञ्चालन गरे धेरै विषय समाधान हुन्छ। पौडेलले प्रचण्ड र नेपालबीच अहिलेका विषयवस्तु सम्बन्धी सुझाव बुझाइमा कुनै भिन्नता आफूले नभेटेको पनि बताएका छन्। पछिल्लो सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले सरकार सञ्चालनमा आफ्नो तर्फबाट भएको गल्ती कमजोरीप्रति आत्मालोचना गरेका थिए। उनले आगामी दिनमा सबै पक्षलाई समेटेर लैजाने प्रतिबद्धता समेत जनाएका थिए। त्यसैगरी अध्यक्ष प्रचण्डले समेत पार्टी सञ्चालनका सन्दर्भमा आफूबाट भएको कमजोरीका लागि आत्मालोचना गरेका थिए। त्यही बैठकमा नेता नेपालले भने दुई अध्यक्षहरूबीच चोचोमोचो मिलेर मात्र नेकपाको विवाद समाधान नहुने धारणा राखेका थिए। ओली र प्रचण्डबीच सचिवालय बैठकको ठिक अघि कुराकानी गरी एकाएक बैठकको परिदृश्य परिवर्तन भएपछि नेपाल पक्ष झस्किएको थियो। तर प्रचण्डले भने अझै आफू नेपाल पक्षको साथमै रहेको भन्दै भैँसीपाटी गठबन्धनका नेताहरूबीचको सहकार्यलाई निरन्तरता दिन जनाउ दिएका छन्। सोही प्रयास स्वरूप आइतबार दिउँसो प्रचण्ड र नेपालबीच भेट भएको थियो। उनीहरू एकले अर्काको धारणा बुझ्ने कोसिस गरेका थिए। ओली र आफूबीच भेट हुने बित्तिकै सचिवालय बैठक सुरु भएका कारण ओलीसँग भएको कुराकानीबारे आफूले तत्काल नेपाललाई जानकारी गराउने मौका नपाएको भन्दै प्रचण्डले उनलाई विश्वस्त पार्ने प्रयास गरेका थिए। त्यसपछि पनि नेता नेपालले आफू निकट नेताहरूलाई प्रचण्डसँगै खासै समस्या नरहेको बताउने गरेका छन्।
कोरोना भाइरस कोभिड-19 संक्रमणबाट ज्यान गुमाउनेको संख्या विश्वभर 2.5 लाख नागेको छ। गएको 24 घण्टामा 3800 भन्दा धेरैको मृत्यु भएपछि विश्वभर कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2,51,947 पुगेको वर्ल्डोमिटरले जनाएको छ। यो मंगलबार बिहानसम्मको नेपाली समयअनुसारको तथ्याङ्क हो। अहिलेसम्म विश्वभर 36,41,204 जना संक्रमित भएका छन्। सोमबार मात्रै विश्वमा 77,515 जना नयाँ संक्रमित थपिएका छन्। संक्रमित मध्ये करिब 11,93,000 उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। सोमबार अमेरिकामा 1112 जनाको कोरोना संक्रमणको कारण ज्यान गुमाएका छन्। यो सँगै त्यहाँ कोरोनाको कारण ज्यान गुमाउनेको संख्या 69,709 पुगेको छ। अमेरिकामा अहिलेसम्म 12,11,838 जना संक्रमित भएका छन्। सोमबार एकै दिन त्यहाँ 23,700 भन्दा धेरै संक्रमित नयाँ थपिएका हुन्। त्यसैगरी सोमबार फ्रान्समा 306 जनाको कोरोना संक्रमणबाट ज्यान गुमाएका छन् भने युकेमा 288, ब्राजिलमा 303, स्पेनमा 164, इटालीमा 195, जर्मनीमा 127, क्यानाडामा 160, रुसमा 76, टर्कीमा 64, बेल्जियममा 80, पेरुमा 58, इरानमा 74, मेक्सिकोमा 93, स्विडेनमा 90 जनाले ज्यान गुमाएका छन्। हाम्रो छिमेकी देश भारतमा गएको 24 घण्टामा कोरोना संक्रमणबाट 175 जनाले ज्यान गुमाएका छन्। त्यहाँ अहिलेसम्म मृतकको संख्या 1566 पुगेको छ भने संक्रमितको संख्या 46,437 पुगेको छ। भारतमा सोमबार एकै दिन 3932 जना नयाँ संक्रमित थपिएका छन्। त्यहाँ अहिलेसम्म 12,847 जना उपचारपछि निको भएका छन्।
पार्टी नेकपाको स्थायी कमिटी बैठकमा छलफलका लागि लैजाने प्रस्ताव तयार गर्ने जिम्मेवारी कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव विष्णु पौडेलले पाएका छन्। सोमबार बालुवाटारमा अध्यक्ष केपी शर्मा ओली र प्रचण्डबीच भएको छलफलपछि कार्यकारी अध्यक्ष र महासचिवले प्रस्ताव तयारी पार्ने भएका हुन्। अब अध्यक्ष र महासचिवले शनिबार बसेको सचिवालय बैठकको सहमति र भावना अनुसार प्रस्ताव तयार पार्नेछन्। बालुवाटारमा सोमबार भएको दुई अध्यक्षबीचको भेटमा गत मङ्सिर 4 गतेको सहमतिमै फर्किने गरी त्यसको व्यावहारिक कार्यान्वयनको मोडालिटी समेत तयार भएको स्रोतले जनाएको छ। मङ्सिर 4 गतेको निर्णयमा प्रधानमन्त्री केपी शर्मा ओलीले पुरै कार्यकाल सरकारको नेतृत्व गर्ने र अध्यक्ष प्रचण्डले कार्यकारी अध्यक्षको हैसियतमा पार्टी काम सञ्चालन गर्ने भनिएको थियो। सो निर्णयमा पार्टीका बैठकको अध्यक्षतामा ओली र प्रचण्डले संयुक्त रूपमा गर्ने तर आम रूपमा बैठकको अध्यक्षता प्रचण्डले गर्ने भनिएको थियो। सो निर्णयपछि एउटा स्थायी कमिटी बैठक प्रचण्डले सञ्चालन गरे पनि केन्द्रीय कमिटी र सचिवालय बैठकहरू संयुक्त अध्यक्षतामै सञ्चालन भएका छन्। नेकपाले स्थायी कमिटी बैठक वैशाख 25 गते बोलाएको छ। स्थायी कमिटी अघि 24 गते बस्ने सचिवालय बैठकमा अध्यक्ष र महासचिवले तयार पारेको प्रस्तावमाथि छलफल हुनेछ। स्थायी कमिटी बैठकमा सचिवालयबाट सहमतिको प्रस्ताव जाने नेकपा स्रोतले जनाएको छ। पछिल्लो सचिवालय बैठकहरूमा त प्रचण्डको कुर्सी समेत अन्य सदस्यहरूसँग राखिएपछि उनले असन्तुष्ट जनाउँदै आएका थिए। पार्टी बैठक बोलाउने र सञ्चालन गर्ने काममा आफूलाई ओलीले असहयोग गरेको भन्दै प्रचण्डले असन्तुष्टि जनाएका थिए। वैशाख 20 गते बैठकमा पुनः प्रचण्डको कुर्सी ओलीसँगै राखिएको थियो। नेकपा स्रोतका अनुसार अब पार्टी सञ्चालनको मुख्य जिम्मेवारी व्यावहारिक रूपमै प्रचण्डले पाउनेछन्। त्यस्तै ओली मूलत रूपमा सरकार सञ्चालनमा केन्द्रित हुने गरी प्रस्ताव तयार हुन लागेको छ। यसका साथै पार्टीलाई सहमतिमा सञ्चालन गर्ने सन्दर्भमा अन्य केही प्रस्ताव पनि छलफलमा रहेको स्रोतले जनाएको छ। स्रोतले भन्यो, दुई अध्यक्षबीच शनिबारको बैठक अघि के गोप्य सहमति भयो भन्ने धेरैलाई चासो छ, तर उनीहरूबीच अरू केही होइन। मङ्सिर 4 गतेको सहमति दुवैले अक्षरशः पालना गर्ने भन्नेमै समझदारी भएको छ। त्यस्तो हुँदा प्रचण्ड पार्टी सञ्चालनमा र ओली सरकार सञ्चालनमा एक अर्कासँग सहमतिका साथ केन्द्रित हुनुहुन्छ। अन्य नेताहरूले व्यवस्थापन र कतिपय कार्यविभाजनमा नमिलेका भए सहमतिका साथ प्रस्ताव लगेर मिलाउने गृहकार्य भइरहेको स्रोतले जनाएको छ। दुवै अध्यक्षले सोही निर्णयको अक्षर र भावनाका साथ अघि बढ्ने समझदारीपछि पार्टीमा उत्पन्न सङ्कट समाधानको दिशामा गएको नेताहरूले बताएका छन्। ओली र प्रचण्डबीचको भित्री सहमतिबारे अझै नेकपामा आशंका छ। आइतबार आफू निकट नेताहरूसँग छलफल माधव नेपाल, प्रचण्ड र आफू एकै ठाउँमा रहेको बताएका थिए। नेपाल पक्षले एक व्यक्ति एक पदको मर्म अनुसार चल्नुपर्ने अडान राखिरहेको छ। यसैबीचमा ओलीले सरकार सञ्चालनमा पार्टीको निर्देशन अनुसार अघि बढ्ने, मन्त्री परिषद उपयुक्त समयमा पुनर्गठन गर्ने र कतिपय नेताहरूको कार्यविभाजनमा समेत सहमतिका साथ हेरफेर गर्ने सहमति भएको चर्चा चलिरहेको छ। अध्यक्ष प्रचण्ड र महासचिव पौडेलले बुधबार बिहानसम्म सहमतिको प्रस्ताव तयार पारेपछि पुनः दुई अध्यक्षबीच छलफल भएर सचिवालयमा जानेछ। यसैबीच उपाध्यक्ष वामदेव गौतम र आफूले माधव नेपाललाई प्रधानमन्त्री बन्ने प्रस्ताव लगेको हल्ला नियोजित रूपमा चलाइएको भन्दै महासचिव विष्णु पौडेलले आपत्ति जनाएका छन्। नेकपाभित्र देखा परेका समस्या समाधान भएर पार्टी एकताबद्ध रूपमा अघि बढेको देख्न नचाहनेहरूले विभिन्न माध्यमबाट नियोजित हल्ला चलाएको उनले बताएका छन्। महासचिव पौडेलले भने, पहिला कुरा त माधव कमरेडसँग त्यस्तो कुनै प्रस्ताव लगेको होइन र उहाँले त्यस्तो कुरा गर्नुभयो भन्ने म सोच्न पनि सक्दिनँ। केही व्यक्तिले हामीलाई मात्र होइन उहाँलाई समेत विवादमा पार्न उडन्ते प्रस्तावका कुरा प्रचारमा ल्याएका हुन सक्छन्। त्यसमा सत्यता नरहेको र भ्रममा नपर्न म सबैमा आग्रह गर्दछु। महासचिव पौडेलका पहलमा नेताहरूबीच आपसी समझदारी कायम गर्दै सरकार र पार्टीलाई बलियो रूपमा अघि बढाउने प्रयत्न सफल भइरहेका बेला भ्रमको खेती चलाउन खोजिएको राष्ट्रिय सभाका सत्तापक्षका प्रमुख सचेतक समेत रहेका नेकपाका नेता खिमलाल भट्टराईले बताएका छन्। उनले उपाध्यक्ष गौतम र महासचिव पौडेललाई विवादमा तान्ने र पार्टीमा एकता नचाहनेहरू पहिचान लुकाएर मिडियाबाजीमा उत्रिएको आरोप लगाए। पार्टीमा बलियो एकता र नेताहरूबीच समझदारी हुन लाग्दा यस्ता भ्रामक प्रचारबाजी हुने गरेको उनको दावी छ। पार्टी एकता प्रक्रियामा महासचिव पौडेलको भूमिका नरुचाएकाहरूले अन्तर्विरोध सिर्जना गर्न खोजेको उनले बताएका छन्।